हाई हाई, हेलो हेलो। यो जङ्गल कुन ठाउँ हो? रानीबास। यहाँ चाहिँ रानीहरू पहिला बस्थे रहेछ। अहिले चाहिँ हामी मात्र छौँ रानीहरू। रानीहरू छौँ हामीसँग। यो पनि हिँडेको छ आज। आजको हाम्रो यात्रा चाहिँ हलेसीसम्मको, तर बाटो चाहिँ एकदम चिप्लो छ। कश्मीरे पछ्यौरी लिङ्को रेल साइला जुन्जेल। अलिक खोरो गाउँ न खै त। भएन, सुनेन के? यो रानीबास नै, यो पनि रानीबासको एकदम टुप्पा माथि आइसकेका छौँ। अनि आजको मौसम चाहिँ एकदमै बादल लागेर धुम्म धुम्म छ, तर पनि हामी हारेको छैनौँ। यहाँ सानी सानी नानीहरूसँगै हिँड्दैछौँ। कतिवटा ठाउँ छ अरे यहाँ? यो रानीबास भयो, पल्लो छेउ कुन ठाउँ अरे? के खर्का? मजुर खर्का। अनि डाँफे, डाँफे पनि छ अरे नि त, कता हो? डाँफे ठाउँ चाहिँ हामीले छोडेर आइसक्यौँ। मजुर खर्का, डाँफे, रानीबास छ यताको ठाउँ चाहिँ। अब हामी जाँदैछौँ है। आजको मौसम चाहिँ एकदम धुम्म धुम्म छ। हेलो, कहाँ हिँडेको? कहाँ हिँडेको नानी आज? कहाँ हिँडेको? हलेसीमा के छ? मन्दिर। कहाँ हिँडेको? किन हिँडेको? पूजा, त्यहाँ के छ? देउराली जङ्गल। जङ्गलै यो चाहिँ देउराली जङ्गल। दीक्षा, ल है, म आइपुगेँ, अलिक छिटो छिटो पुग्छ कि? गाउनु न देउराली, के भन्ने गीत भन्नुभयो? यस्तो घना जङ्गलमा चाहिँ हामी चाहिँ रोडमा आइपुग्यौँ। बिजुलेको सिमाना आइपुग्यौँ हामी चाहिँ। हामी 5 बजे साढे, के भन्छ, 5 बजीतिर हिँडेको थियौँ। अनि अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि 8 बजेर 22 मिनट भइसक्यो। हामी चाहिँ अब मेन रोड आइपुग्न लागेका छौँ। हेर्नु होला, हाम्रो गाउँमा पनि आउँदैछिन्। अनि बिजुली कहाँनिर छ अरे नानी? बिजुली आइपुग्न लागेका छौँ, अब धेरै छैन। उता, अब 10 मिनट, 5 मिनटमा आइपुग्यौँ हामी। पानी पऱ्यो है, झम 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 रुचाउने, एकदमै मसिनो पानी पऱ्यो। अब हामी चाहिँ छाता लाउनलाई तयारी। कस्तरी पानी पर्दै है। अलिकति तल राख पहिला, एकचोटि लक गर फेरि। लक गर न, भित्र त्यो व्यस्त चाहिँ पानी परेर सबै छातामा हुनुहुन्छ यहाँ। हेलो साथीहरू। हेलो। अब चाहिँ फाइन। यस्तो छ यहाँको मौसम चाहिँ आज। पुरै, नानी आऊ है। यता क्रस गरिहाल। यस्तो छ है, पुरै केही देखिँदैन। यता चाहिँ दिक्तेल जाने बाटो, अनि यता चाहिँ हलेसी जाने बाटो। अनि तल चाहिँ लामीडाँडाबाट आउने बाटो। कस्तो दामी कस्तो लाग्यो। यस्तो रहेछ है यहाँको ठाउँ चाहिँ। यो बजाउनु हात। भाइले मलाई यो बजाउनु। हजुर। उतै, उतै पानी छ। यतै आउनु, यतै छ ठाउँ।